के थाहा नि होइन। अब येशू ख्रीष्ट भन्नुहुन्छ अनि बाटो सत्य र जीवन म नै हुँ भनेर अब देखेको छैन होइन। नदेखेको कुरालाई कसरी विश्वास गर्ने भन्ने क्वेसन पनि त हुन्छ नि। तर पनि मैले चाहिँ नदेखेको कुरालाई अब निको हुनु थियो अनि विश्वास गरेँ होइन। अनि बेलुका त्यस्तै बेलुका 9 बजेको थियो, त्यस्तै 9 बजेको थियो होला। अनि अरू चाहिँ टिभी हेर्दै राख्नु भएको थियो सिटिङ रुममा, म चाहिँ अब बिरामी मान्छे अनि सुतिराखेको थिएँ। अनि सुत्दाखेरि निदाएको त थिइनँ, अब टिभी बजेको पनि सुनेको छु, अरू बोलेको पनि सुनेको छु। अनि ठक्कसँगले त्यो ढोकाको यस्तो अब बेडरुमतिर छिर्ने ढोकामा उभिएर मलाई चाहिँ एकजना पाताले केटो, अग्लो अनि यस्तो धर्के धर्के खालको सर्ट, त्यो अलिक खैरो खैरो खालको सर्ट लगाएको उभिएर मलाई मेरो नामै काटेर के भन्नुभयो भने, महलसरा त नडरा, तेरो टाउकोमा त ट्युमर छैन नि, ट्युमर छैन त नडरा, तेरो त अपरेसन गर्नु पर्दैन, तेरो यस्तो पछाडिको भागमा चाहिँ अलिक केही असर त छ जस्तो छ, तर अपरेसन गर्नु चाहिँ पर्दैन, त नडरा।
हजुर। उम्, अँ, उम्। आँखा चिम्म गर्नुभएको थियो कि कस्तो?
आँखा त यस्तो चिम गरेको थिएँ, आँखा चिम गरिरहेको छु यसरी,
अँ, सोफामा ढल्केर चिम्म गरेर बसिरहेको।
बेडमै यसरी ढल्केर सुतिरहेको छु।
उम्,
अनि त्यसरी आएर ठिङ्ग उभिएर चाहिँ मलाई
परमेश्वरले दर्शन दिनुभयो आवाज सहितको दर्शन।
दर्शन दिनुभएको रहेछ।
एउटा ढाडस नि, एउटा आशा त्यो होइन, सामर्थ्य त्यो होइन, प्रभुबाट आउँछ।
हजुर, अनि अरूलाई कसैले सुनेको छैन, मैले मात्रै सुनिरहेको छु।
उम्, अँ,
त नडरा, तेरो टाउकोमा चाहिँ ट्युमर छैन, तेरो पछाडिको भागमा मात्रै केही असर जस्तो चाहिँ, ट्युमर चाहिँ होइन तर केही असर जस्तो चाहिँ अब देखिन्छ, तर तेरो टाउको अपरेसन गर्नु पर्दैन, नडरा भनेर भन्नुभएपछि त म त छ्याङ्गै मेरो होस खुलेछ क्या।
अँ, ठिक भयो। उम्, हो। उम्,
खुलिसकेपछि अनि त्यो मान्छे अनि त्यसो भनेर फरक्क फर्केर पनि गएको छ।
उम्, उम्, उम्।
अनि त्यो फरक्क फर्किने बित्तिकै म त छ्याङ्ग भएर अनि आँखा खोलेँ।
आँखा खोल्नु
अनि मैले चाहिँ त्यही वचनलाई अनि दाबी गरेँ क्या, त्यो कुरा मैले पक्रेँ, त्यो आवाजलाई मैले पक्रेँ।
निको भइसक्यो।
पक्रिसकेपछि चाहिँ साँच्चै नै परमेश्वर त जीवित हुनुहुँदो रहेछ, मसँग चाहिँ आएर अब मान्छे नै भएर चाहिँ आएर अब जीवित भएर चाहिँ बोल्नुभयो।
उम्,
अब मेरो अङ्ग प्रत्यङ्ग ले उहाँले नै बनाउनु भएको रहेछ, अनि मलाई चाहिँ उहाँले नै निको पार्नु हुने रहेछ भनेर चाहिँ अनि मलाई चाहिँ के विश्वास भयो भने अनि यो भजन सङ्ग्रह 139 को 16 पद चाहिँ मैले अब हेरेँ क्या।
सबै उहाँले नै बनाउनु भएको हो, उहाँकै हातमा छ। उम्, विश्वास हो। अँ,
किनभने मेरो दाबी गरेँ, मेरो अङ्ग प्रत्यङ्ग बनाउनु हुने त परमेश्वर नै हुनुहुँदो रहेछ नि त।
देखाउनु भयो। अँ, अद्वितीय प्रकारले अद्भुत भनेको
अनि सृष्टि गर्नुभन्दा अद्भुत रीतिले चाहिँ बनाउनु हुने, अनि मलाई मेरो यो अङ्ग प्रत्यङ्ग नबनिँदै चाहिँ मलाई यो स्वरूपमा देख्नु भएको रहेछ होइन, यो स्वरूपमा देख्नुहुने, अदृश्य रूपमा चाहिँ अब आउनुहुने परमेश्वर, अनि मेरो आयु चाहिँ निश्चित गरिकन उहाँको जीवनको पुस्तकमा लेख्नुहुने परमेश्वर त उहाँ पो हुनुहुँदो रहेछ त।
उम्, अदृश्य रूप। अँ, उम्, हो, हो,
मैले मृत्युदेखि किन डराउनु?
किन डराउनु?
कोही मर्दाखेरि पनि कसैको मृत्युदेखि डराउनु पर्ने, शोक गर्नुपर्ने कुरा त छैन रहेछ भन्ने कुरा चाहिँ मलाई छर्लङ्ग भयो कि।
उम्, उम्,
किनभने परमेश्वरले हामीलाई हाम्रो अङ्ग प्रत्यङ्ग यो नबनिँदै यो स्वरूपमा देख्नु भएर यसलाई चाहिँ म यति आयु दिन्छु है, अनि यसले चाहिँ यति समयसम्म चाहिँ बाँचेर अनि के गर्नुपर्छ, उहाँले नै हाम्रो जीवनमा चाहिँ एउटा योजना राख्नु भएको हुँदो रहेछ।
उम्, हो,
अनि त्यो योजना अनुसार चाहिँ हामीले काम गर्नुपर्ने रहेछ। एउटा परमेश्वरको कामको निम्ति चाहिँ हामीलाई चाहिँ चुनेको हुँदो रहेछ।
हो,
अनि मर्दाखेरि पनि परमेश्वरले नै दिनुभएको आयु हामीले शोक गरेर पनि, हामीले कष्ट दुःख कष्ट गरेर पनि, दुनियाँ दिवाना गरेर पनि आयु भन्ने त एक पल पनि हामीले न त थप्न सकिन्छ, न त परमेश्वरले दिनुभएको भन्दा अरू कुरो त केही पनि पाइँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई एकदमै निश्चित भएको कारणले गर्दाखेरि म कुनै पनि दुःख कष्ट समस्या अनि मृत्यु कसैकोमा त्यसरी म शोक गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखिनँ।
हो,
त्यसैले मैले अब हो जिन्दगीमा धेरै स्ट्रगल मैले गरेको छु, मेरो जिन्दगीमा धेरै स्ट्रगलहरू आयो, तर पनि मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई नै के अरे पहिलो स्थान दिएर चाहिँ सबै कुरा समस्याहरू चाहिँ उहाँमा नै राखेर अनि यो हितोपदेश 16 को 3 पद अनुसार सबै योजनाहरू चाहिँ परमेश्वरलाई हातमा राखेर चाहिँ म अगाडि बढ्छु।
आयो सिकाउनु। उम्, हजुर, हितोपदेश 3 को कति भन्नु?
किनभने 16:3 पद यहाँ चाहिँ के लेखिएको छ भने सबै योजनाहरू चाहिँ तिम्रो सबै योजनाहरू, तिमीले गर्ने सबै योजनाहरू चाहिँ, तैँले गर्ने सबै योजनाहरू चाहिँ परमेश्वरको हातमा राखिदियो।
ए 16 को 3। हजुर, बताइदिनु।
यहाँ यस्तो लेखिएछ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे,
तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे,
परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछन् भनेर चाहिँ यो कुरा चाहिँ मैले अनि यसरी म अगाडि बढेँ।
तेरो योजना सफल
बिचमा पनि अब कति आफन्तले हामी पक्षपात गर्दैनौँ, अनि तिमीलाई अहिले जसरी हामीले सहयोग गरेका छौँ त्यसै गरी म तिमीहरूलाई तपाईँलाई हामी सहयोग गर्नेछौँ भने तापनि त्यो सङ्कष्टको बेलामा उनीहरूको मुखबाट त्यो निस्क्यो। किनभने अब आफ्नो एउटा दिदी गुमाउनु त उनीहरूलाई पनि रहर थिएन। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब चर्च जाँदाखेरि चाहिँ निको हुन्छ भने जाओस् त होइन, निको हुन्छ, निको हुन्छ, अनि आउँछ, अनि त्यसपछि हामीले गर्ने कुरा सबै गर्छ भन्ने उनीहरूको भित्री आशय त थियो होला।
निको हुन्छ भने ठिक
तर यसरी जुन प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि बाटो नै फरक हुन्छ भन्ने कुरा त उनीहरूले बुझेको थिएन नि त। त्यो कुरामा म माइन्ड गर्दिनँ। अनि जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ अनि बाटो त फरक भयो नि त होइन। अनि एउटै जुवामा नारिनु त मैले सकिनँ, किनभने वचनले पनि त्यही भनेको छ। मैले चाहिँ वचनअनुसार म हिँड्न थालेँ। हिँड्न थालिसकेपछि मलाई मेरो आफन्तले पनि अनि अब हामीले भनेको केही नसुन्ने, हाम्रो योजनामा के नआउने, अब उनीहरूले पूजा गर्छ आइज भन्छ होइन, म त्यहाँ जाँदिनँ। अनि अब हरेक कुरामा अब आफू वचनले चाहिँ नगर्नु भनेको कुरा त मैले त तुरुन्तै छोडिहालेँ।
गर्नु भएन।
छोडिसकेपछि अनि मलाई भन्दिनँ भन्ने भएछ। अनि बल्ल बल्ल एकजना बहिनीले चाहिँ आँट गरेर भन्यो कि मलाई, ल तपाईँलाई त यस्तो यस्तो अरे, यसरी पितृहरूले यसो भनेको छ अरे, तपाईँ चाहिँ अब के गर्नुहुन्छ त, अब नजानुहुन्छ कि भनेर अब एकदमै के तिनीहरूको रातो न पिरो भएर मलाई भन्यो। अनि म त त्यही खोजिरहेको थिएँ। अनि ल ठिकै छ त नि, अब त्यस्तो हुन्छ भने म जान्न नि त, के भयो त होइन। अब बाटो आफ्नो आफ्नो पऱ्यो भएपछि त, तर मै हिँड्दैमा चाहिँ अब एक्सिडेन्ट हुने दुर्घटना हुने त्यो होइन, तर सुरक्षा चाहिँ परमेश्वरले दिनुहुन्छ होला। अब पितृमा चुलामा पाकेको भात खाँदाखेरि त म त प्रार्थना त गर्छु नि, अनि अब मेरो सुरक्षाको लागि पनि त म गर्छु। अब तिमीहरूको सुरक्षाको लागि अब तिमीहरूले जुन जुन ठाउँमा जान्छौ त्यहाँ फुलपाती चढाउँदै हिँड्छौ नि त होइन, भनेकै मैले त्यसै गरी भने। अनि अब त्यसो भएदेखि त्यहाँ गएर भात खाँदाखेरि चाहिँ प्रार्थना नगरी खाओस् भनेर पनि भनेको छ भने होइन। प्रार्थना त मेरो हतियार हो नि त। ल ठिकै छ, किन यो कुरामा यो ठुलो कुरा पनि होइन, म नगएर त्यहाँ सबै काम अरहने पनि होइन होइन। म अब एक त फुर्सद पनि हुँदैन, क्रिस्चियन भएपछि अब के अरे सेवाकाईमा हिँडिराख्नु पर्ने हुन्छ। अनि म त अब सेवाकाईमा हिँडिराख्ने मान्छे, अब त्यहाँ गएर मैले सेवाकाई गर्ने ठाउँ पनि पाउँदिनँ। ल जे भन्यो ठिक भन्यो, एकदमै तिमीहरूको देउताले जे भन्यो एकदमै ठिक भनेछ, ठिक भनेछ ल, ठिक भनेछ ल ठिक छ। म चाहिँ अब गइनँ, त्यसमा तिमीहरू दुःख नगर, म त छँदै छुइनँ, म त नगएकै। अब मलाई गाडीले अब समस्या हुने पनि हो। अब त्यही लामो समय अब 30-40 वर्ष भइसक्यो गाउँ फर्केर नगएको होइन। अब हामी त उदयपुर झऱ्यौँ, त्यसपछि अहिले हामी सबै यतै छौँ होइन। अनि त्यो भएर गाउँ त हामी फर्केर गएको छैनौँ नि त। अनि त्यही एउटा जन्मेको ठाउँ, अब सबै जाँदा जाउँ न त भन्ने जस्तो मात्रै भएको थियो। अब पछि म सुसमाचार सुनाउनु लागि जान्छु। अनि त्यो टेम्केको डाँडामा चाहिँ म एकचोटि के अरे 502 नम्बरको भजन गीत चाहिँ गाउन जान्छु।
टेम्के भोजपुर टेम्के।
भोसुर टेम्के त्यति चाहिँ भने क्या।
हजुर,
अनि त्यसरी मलाई इन्कार भएको छ। अनि उनीहरूको गाडीमा अब स्कुटीतिर पछाडि बस्यो भने पनि उनीहरूलाई चाहिँ डर लाग्छ अरे क्या, यो क्रिस्चियनलाई मैले बोकेर हिँडेको छु, एक्सिडेन्ट हुन्छ कि एक्सिडेन्ट हुन्छ कि भन्दै अब उनीहरूको मनमा त्यस्तो हुँदो रहेछ के, डरको आत्मा।
डरको आत्मा।
त्यसमा तिमीहरूले त्यो डरै मान्नु पर्दैन। म भनेको त एउटा जीवित परमेश्वरलाई पुज्ने व्यक्ति भएको कारणले गर्दा सुरक्षा चाहिँ दिनुहुन्छ भन्छु म है। अनि यसरी त्यो कुनै कुनै कुरामा त्यसरी चाहिँ उनीहरूको चित्त दुखाउने अनि इन्कार गर्ने त्यस्तो चाहिँ अब भयो भनौँ न, भयो आयो। तर अहिले चाहिँ मलाई उनीहरूले त्यो त्यसरी अहिले चाहिँ त्यस्तो अब यसलाई जति गर्दा पनि सकिएन, यो भनेको पहिलादेखि नै एउटा कुरामा लागेपछि लागेको लागेकै हो, अनि अब त्यस्तै हो भनेर भन्छ।
राम्रो पहिलेदेखि।
अनि अब अरू अरू ठाउँतिर जाँदाखेरि पनि आफन्तकोतिर जाँदा किन आएन मलसरा, पहिला त धेरै आफन्त आफ्नो आफन्तहरूलाई वास्ता फिक्री गर्ने मान्छे, अनि आजकल किन आउँदैन भनेर भन्दाखेरि क्रिस्चियन भएको छ, अनि अब ऊ भ्याउँदैन, अब हामीलाई पनि थाहा पो हुँदैन क्रिस्चियन भएको छ आजकल त कुदेको कुदेकै अब त्यस्तो भन्दै हिँड्छ।
त्यो ब्रेन ट्युमर अनि त्यो पित्तको समस्याबाट चाहिँ ठिक भएको, निको भएको, प्रभुमा विश्वास गरिसकेपछि प्रभुले चङ्गाइदिनु भएको व्यक्ति हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको थियो कि थिएन?
मेरो आफन्तले बुझेको छ। अनि सबैले भन्छ त्यहाँनिर के भन्छ भने
प्रभुलाई विश्वास गरेपछि चाहिँ प्रभुले निको पार्नु भएको हो भन्ने कुरामा उहाँहरूले विश्वास गर्नु चाहिँ भयो, त्यो कुरा थाहा छ उहाँहरूलाई।
ऊ के अरे सबैलाई के थाहा छ भने यो दिदी चाहिँ पहिला यस्तो थियो, अनि यस्तो समस्याको मान्छे चर्च गएपछि अब निको भयो, अनि साँच्चै नै उनीहरूको यसुलाई त केही भन्नु हुँदैन पो त, अनि ऊ यस्तो अब निको पारेको छ अनि भन्छ कि, अनि म सुसमाचार गर्छु नि त, अनि अब हेर मलाई निको पार्ने परमेश्वरले तिमीहरूलाई पनि निको पार्छ भन्छु।
पहिला यस्तो हुनुहुन्थ्यो, समस्या
अनि त्यस्तो कहाँ हुन्छ, हाम्रो पितृले त्यस्तो नभन, हाम्रो पितृ रिसाउँछ भनेर भन्छ। अनि मेरो एकजना बहिनी त मेरोमा आएर केही खाँदैन पनि, किनभने उसको पितृले त्यहाँ गइस् र अनि त बिरामी भइस् भनेर, अनि अब मेरो घरमा आएर खानुसम्म बारेको छ क्या एकजना बहिनीले चाहिँ। अनि त्यसरी अब मेरो घरमा आएर मेरो आफन्तहरूले स्वतन्त्र भएर चाहिँ खाँदैन अन्य जातिहरूले, के अब के हुन्छ कि कसो हुन्छ कि भनेर उनीहरूको भित्र त्रास चाहिँ हुन्छ। अनि अब अनि त्यहाँनिर भएको कुराहरू हामीले लिएर खाँदा चाहिँ कस्तो हुन्छ कि हुँदैन भनेर सोधेछ होइन। घरमा त्यहाँबाट लिएर खानु त हुन्छ कस्तो खालको स्वार्थी खालको क्या। अनि हो त्यस्तो छ। अनि के थाहा छ भने त्यस्तो अब जुन बहिनी मेरोमा आएर एउटा पानीसम्म खानु भएको छ नि, अनि उसले त उसलाई त यस्तो मान्छेलाई मरिसक्थ्यो, उसको अहिले हड्डी कुदी पनि हुँदैन थियो, तर पनि क्रिस्चियन भएपछि त यसरी बाँचेको छ, अनि त्यस्तो पो भएको छ त, अनि त्यस्तो त्यस्तो छ, त्यसरी निको पारेको छ भन्छ कि। तर उनीहरू चाहिँ अब विश्वास गर्दैन, परमेश्वरको समय आउला है। अनि त्यसपछि मैले अब निको भएको कुरामै म सन्दर्भ जोड्न चाहेँ। अनि अब मेरो ट्युमरको त त्यसरी मलाई दर्शन दिनु भएपछि अनि मलाई त्यस्तो आवाज आएपछि म एकदमै के ढुक्क भएँ भने मेरो टाउकोमा ट्युमर छैन, म सुरक्षित छु भनेर म चाहिँ एकदमै अब निश्चित भएँ।
म सुरक्षित छु, प्रभुले निश्चित गराउनु भयो,
प्रभुले चाहिँ त्यो मेरो ट्युमरलाई निकालेर फालिसक्नुभयो भनेर मलाई एकदमै विश्वास भयो।
फालिसक्नुभयो, त्यो अब छैन भनेर।
थियो, नभएको भए किन देखाउँथ्यो होइन।
हजुर,
अनि अब थियो, तर प्रभुले चाहिँ मलाई त्यो ट्युमर निकालेर फाल्नुभयो कि त्यो भयो कि चाहिँ मलाई अङ्गभङ्ग गर्नुको लागि अब मलाई त परमेश्वरले मलाई सृष्टि गर्नुभन्दा अगाडि नै चुनिएको रहेछु, चुन्नु भएको रहेछ।
पित्तको समस्या पनि छैन। हो हो
अनि त्यो अङ्गभङ्ग गर्नको लागि चाहिँ दुष्टले देखाएको हुनुपर्छ होइन।
हो
अनि अब दुष्टको अब हुन्छ नि हरेक योजनाहरू, दुःख दिने होइन।
हो, विभिन्न चाल
अनि अब के अरे अयुबलाई के सम्म बनायो होइन। अब मलाई नै त्यो अवस्थामा पुर्याउनको लागि चाहिँ अब त्यसरी देखाएको हो कि भन्ने खालको एउटा त्यो तर्क गरेँ मैले। तर दुष्टको विजय त हुँदैन नि त जीवित परमेश्वरको अगाडि।
जे हुन्छ असलको लागि
अनि जे गर्नुभयो असलको लागि कि चाहिँ एउटा अब मैले त्यतिकै अब परमेश्वर खोज्दै त म जाँदिनँ थिएँ होइन।
हो।
मलाई त्यो देखाउनु भनेको चाहिँ त्यो दुष्टद्वारा चाहिँ मलाई परमेश्वर चिनाउनको लागि अनि के अरे
कष्टको घडीमा माताले नै जा भन्यो होइन, चर्च जा
त्यो चिनाउनका लागि त्यो रोग देखियो। त्यो रोग देखेर त अनि म हस्पिटल पुगेँ। अनि त्यो हस्पिटलले फेरि अब पितृलाई नै अब पूजा गरेपछि त्यो माताकोमा पुगेँ, पितृसँग जोडिनु पुगेँ।
अपरेसन गर्नुभन्दा अगाडि पितृसँग चाहिँ वर माग्नु जा भनेर पठाइदिएको, सुनिदिएको थियो।
अनि त्यो पितृसँग के अरे त्यो मातासँग जोडिनु पुगेँ।
फेरि उता
अनि माताले चाहिँ अनि मलाई चर्चसँग जोडाएको कुराहरू चाहिँ म एकदमै म विश्वास गर्छु है।
उताबाट यता जा।
अनि त्यसपछि फेरि त्यो अब पित्तको चाहिँ दुख्नु त दुख्दैन थियो। अनि अब त्यो मेरो ट्युमरलाई पो परमेश्वरले मलाई आवाज दिनुभयो, दर्शन दिनुभयो, अनि आफै दर्शन दिनुभयो होइन। अब किनभने आफ्नै स्वरूपमा उहाँको स्वरूपमा मलाई बनाउनु भएको कारण उहाँ चाहिँ मानव रूपी शरीरमा चाहिँ अब आउनुभएको मलाई चाहिँ त्यो विश्वास गरेँ।
हो,
अनि त्यो पित्तको त केही पनि भनेको छैन नि त होइन, पित्तको त कोही पनि बोलेको छैन नि त।
हो, छैन।
अनि यो पित्तको चाहिँ अब अल्ट्रासाउन्ड गरेर हेर्नु पर्यो भनेर म हस्पिटल गएँ। अनि 1000 रुपियाँको टिकट काटेँ, अनि डक्टरलाई देखाएँ। अनि देखाइसक्दाखेरि त्यो डक्टरले नै छक्क पर्यो।
कसरी यो ठिक भयो?
अब उस पहिलाको रिपोर्टमा हेर्दा पित्त छैन, सबै कुहिरहेको छ। अनि उसको रिपोर्टमा निक्ल्यो पित्त चाहिँ हेल्दी छ, एकदम हेल्दी छ।
एकदम 100%।
अनि चाहिँ कि मैले पित्त थैली हेर्न को लागि चाहिँ मैले पहिला यो थियो, अब कस्तो भयो, कतिको इम्प्रुभ भयो या भएन कि खराब भयो कि भनेर मैले डक्टरलाई त्यही कुरा राखेँ। अनि त्यो रिपोर्ट हेर्छ पित्तको अवस्था छैन, अब त्यो उसको अल्ट्रासाउन्डले निकालेको छ पित्त हेल्दी छ। अनि त्यसपछि डक्टरले चाहिँ के भन्यो भने यस्तो आश्चर्यचकित भयो कि डक्टर पहिलाको कन्डिसनमा यस्तो छ पित्त, अहिले कसरी यस्तो भयो, कसरी यस्तो हेल्दी छ भनेर भन्यो। अनि त्यसपछि मैले सिधै के भने भने डक्टर अब मेरो पित्त हेल्दी छ भने मैले अब यो स्टोनलाई चाहिँ फाल्न आवश्यक छ कि छैन भनेर चाहिँ मैले भनिसकेपछि डक्टरले अब फाल्दा राम्रो, किनभने यो पित्त थैलीभित्रको स्टोन चाहिँ कहिलेकाहीँ कसै कसैको 100मा त्यस्तै 1-2% चाहिँ त्यो झरेर पित्त थैलीबाट झरेर अनि त्यो मूत्रनलीतिर अड्क्यो भने चाहिँ क्यान्सर हुनसक्छ भने क्या। अनि तपाईँले फाल्नुहुन्छ भने आउनुहोस्, मै फालिदिन्छु भने। त्यो लालीगुराँसमा सातो बाटोमा देखाएको थिएँ। अनि मैले चाहिँ अब त्यो डक्टर त अब के थियो मलाई थाहा भएन। अनि मैले चाहिँ अब म त इसाई भइसकेको थिएँ नि त। अनि मैले चाहिँ के दाबी गरेँ भने अब मेरो कुहिएको पित्तलाई त स्वास्थ्य बनाइसके निको बनाउने परमेश्वरले यो पित्त थैलीबाट पित्त त्यो ढुङ्गा नै निकालेर फाल्नुहुन्छ। अनि यदि त्यो झरिहाल्यो भने पनि कहाँ के अरे त्यो नलीतिर चाहिँ अब अड्किन्छ त, जान्छ नि पिसाबदेखि।
समस्या
नभएदेखि अब मेरो यस्तो ट्युमर त अब मलाई निको पार्ने के अरे परमेश्वरले यो ढुङ्गा त केही पनि होइन, निकालेर चाहिँ फाल्नुहुन्छ कि चाहिँ त्यहीँनेरि त्यो पित्तलाई अब उहाँको अब हातैले निकाल्नुहुन्छ नि, निष्क्रिय गराउनुहुन्छ भनेर मैले दाबी गरेँ।
निष्क्रिय गराउनु।
ल हुन्छ, thank you doctor भनेर चाहिँ म गरेँ भने आउँछु भन्दै आएँ म। त्यसपछि
उहाँलाई पनि प्रभुको बारेमा सुनाउनु भयो।
मैले सुनाइनँ।
म त चर्च गएपछि ठिक भयो नि त, यस्तो रिपोर्ट आयो, यो त सबै प्रभुको काम हो भनेर भन्नुभयो।
त्यो अब फेरि जाँदाखेरि चाहिँ म भन्थेँ होला, तर मैले अब सबै ठिक छ भनेपछि म उठेर आएँ, आनन्दित भएर आएँ।
सबै ठिक छ भनेपछि हजुर एकदमै आनन्दित हुनुभयो, प्रफुल्लित भएर निस्किनुभयो।
अनि त्यसपछि फेरि मलाई अब त्यही दाबी गरेँ, अब परमेश्वरले मलाई कुनै पनि समस्यामा आउनु चाहिँ दिनुहुन्न, किनभने त्यस्तो ट्युमर जस्तो कुरा त डरलाग्दो हो नि त त्यो त होइन, मान्छे बाँचेको छैन, मेरो आफन्तको पनि दुई मत छ, अब यो मऱ्यो, यो यस्तो टाउको काट्यो भने त त्यो दिमाग राख्नको लागि पनि यता पेट चिरेर राख्नुपर्छ अरे।
हो हो हो
अनि अब कति त अब टाउको काट्दै कति मरेकोहरूमा भन्न पाओस् भन्ने पनि छ क्या मेरो आफन्तको तर्क चाहिँ।
हो
अनि त्यसपछि अनि म आएँ, आइसकेपछि चाहिँ अब परमेश्वरलाई मैले एकदमै धन्यवाद दिएँ। अनि त्यसपछि मैले अस्ति नै चाहिँ त्यो होल बडी चेकअप गराएँ कि, त्यो चाहिँ एउटा यो अकुपङ्क्चर तरिकाबाट। अनि त्यतिखेर चाहिँ मैले भने क्या, अनि मेरो त ट्युमर पनि अब थियो, अब स्टोन पनि थियो, अनि तपाईँहरूको यो ऊबाट देखियो त भनेर भनेको, तपाईँलाई ट्युमर पनि छैन, अनि के अरे पित्त थैलीमा स्टोन पनि छैन, सुगर पनि छैन, प्रेसर पनि छैन, केही छैन, तपाईँको एउटा फ्याटी लिभर चाहिँ छ।
100% ठिक भयो पहिलाको समस्या।
भनेपछि अनि अब त्यो त अलरेडी मलाई त थाहा थियो त्यो त अब छैन भनेर त, त्यही पनि अब मानव शरीरमा होइन, अब देखाउन त भनेर चाहिँ देखाउँदाखेरि अनि केही पनि छैन भनेर चाहिँ अब रिपोर्टहरू भनेपछि अनि म अहिले चाहिँ म यति धन्यवादी छु कि है, अनि अब परमेश्वरले चाहिँ मलाई यसरी सबै कुरामा चाहिँ हात थाप्नु भएको छ है। अनि मेरो अहिले सुस्वास्थ्य छु। अनि म अब यसरी चाहिँ म त्यो ट्युमरबाट अनि त्यो समस्याबाट चाहिँ मैले मुक्त पाएँ। अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ अनि मैले बुझ्दै जाँदाखेरि चाहिँ अब त्यो समस्या समाधान हुनु मात्रै ठुलो कुरा रहेनछ।
हो हो
अनि मैले त बाटो सत्य बाटो चिनेको रहेछु, अनि अनन्त जीवन पाएको रहेछु होइन।
हो हो पाएको हो
अनि मृत्युमाथि विजय हुने अनि जीवित परमेश्वर, संसारको सबैभन्दा ठुलो शक्ति मृत्युमाथि विजय हुने जीवित परमेश्वरलाई पनि मैले जीवनको मालिक बनाउन पाएको रहेछु है।
हो हो
अनि यो कुराले त म त अहिले त यति खुसी छु कि, यति खुसी छु कि अनि अबको दिनमा चाहिँ मैले जे गर्छु परमेश्वरको निम्ति गर्छु भनेर मैले 2-3 वर्ष अगाडिदेखि नै मैले यो सबै शरीर प्राण आत्मालाई सुम्पेको छु। अबको आउने दिनहरूमा त्यस्तो अब समस्या परेछ भने पनि सबै परमेश्वरकै हातमा होइन।
हो हो
अनि त्यति कुरा गर्दा गर्दै म अस्ति भर्खर चाहिँ एक्सिडेन्ट भएँ क्या, सुन्नु पनि भयो होला।
हजुर कता हजुर
गाडीमा चढेको थिएँ, त्यो चल्दा चल्दै गाडी त कुदाइहाल्यो, म त बुङलुङ्ग लडेँ। त्यो पनि अब वचन प्रचार गर्नु जाँदै गर्दा घरेलु सङ्गतिको, अनि मेरो झोला, मेरो चाहिँ अब यसरी सङ्गतितिर जाँदाखेरि अब बेलुका रात पर्छ नि त, अनि अब एउटा डायरी हुन्छ, एउटा बाइबल हुन्छ होइन, त्यो पनि गह्रौँ हुन्छ, एक बोतल पानी हुन्छ, यसो पानी पर्छ घाम लाग्छ भनेर छाता हुन्छ।
घरेलु सङ्गति पर्छ। हो
अनि बेलुका आउँदाखेरि अब जाडो हुन्छ भनेर यसो एउटा बाक्लो लुगा बोकेको हुन्छ। अनि त्यो चाहिँ टन्नै थियो कि पछाडि। अनि म त टक्कसँगले गाडीमा चढ्दै थिएँ, गाडी गुडाउने बित्तिकै म त बुङलुङ्ग टाउकोले यसले टेक्नु पुग्यो क्या त। अनि अब यस्तो पिचमा टाउकोले टेक्दाखेरि त्यो कस्तो होला होइन, कसरी उडेर झरेँ मलाई त्यो केही थाहा भएन। एकचोटि टाउकोमा छमरङ्ग गर्दा मात्रै थाहा पाएँ। तर मलाई चाहिँ परमेश्वरले हात थाप्नु भएर मलाई बचाउनु भयो है। अनि अब त्यस्तो अब 24 घन्टाभित्रमा भमिट भयो भने, रिङ्गटा लाग्यो भने मात्रै त्यो सिटी स्क्यान गर्नु पर्दो रहेछ, नत्र पर्दैन रहेछ। अनि अब र पनि त्यो बेला चाहिँ मलाई के भयो भने म त वचन प्रचार गरी हिँडेको छु, मैले पहिला आफ्नो काम गर्नुपर्छ, अनि जे गर्नु छ त्यसपछि त्यो वचन सकेर अनि आएर गरौँला भनेर त्यस्तो आयो मेरो मनमा है। अनि गएर गरेर पनि आएँ। अनि त्यहाँदेखि फर्केर आउँदाखेरि चाहिँ अब पुलिसमा रिपोर्ट गरेँ मैले। अनि त्यसपछि अहिले चाहिँ अब त्यो पनि अब ठिक छ, नत्र भने अब सिमेन्टमा पिच गरेको ठाउँमा मेन रोडमा त्यो पछारिँदाखेरि परमेश्वरको सुरक्षा थिएन भने म बाँच्थेँ त होइन, बाँच्दिनँ थिएँ नि। पिच रोडमा टाउको बचारिँदाखेरि कति समय दुख्नु त दुख्यो, अहिले त त्यो पनि दुख्नु छोडेको छ।
टाउको बजारी
अनि परमेश्वरले मा चाहिँ परमेश्वरको एउटा भयमा हिँडिन्छ भने, अनि परमेश्वरको वचनअनुसार चाहिँ जिइन्छ भने, अनि जिउँछौँ भने, अनि परमेश्वरको काम गर्छौँ भने चाहिँ परमेश्वरले त्यस्तो अवस्थामा पनि हात थाप्नुहुने रहेछ। नत्र भने त्यो बजारिँदाखेरि मेरो टाउको चाहिँ केही न केही चाहिँ पर्थ्यो।
असर केही न केही त पर्न
एक त फुट्नै पर्ने, म त लागेको थियो कि यो टाउको त यहाँ के अरे खप्पै पस्यो नै होला भन्ने जस्तो भएको थियो। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ के अरे आफ्नो जनको निम्ति कति वास्ता कति फिक्री गर्नुहुँदो रहेछ। अनि मलाई यो इतिहास 17 अहिले मलाई चाहिँ यो एक इतिहास 17 को 8 पदले चाहिँ मलाई एकदमै छुयो के, किनभने यहाँनिर चाहिँ यो घटनापछि अनि त्यो जस्तै अब त्यसरी ट्युमर बोकेर भोक्तारी हिँड्दाखेरिको अवस्थामा, हस्पिटलको बेडमा बस्दाको अवस्थामा कस्तो तनाव त ब्रेन ट्युमर त्यो माथि पनि आलु जस्तो बढ्ने, अब कसैको त ढिलै बढ्छ अरे, तपाईँको चाहिँ छिटो छिटो बढ्ने भनेपछि त्यो डक्टरले एक खालको अब त्यो उत्साह होइन निरुत्साहित बनाएको हो है।
हजुर कत्रो तनाव भयो होला नि, ब्रेन ट्युमर भएको त
अनि यहाँ चाहिँ के भनेको छ भने त जहाँ जहाँ गइस् म तेरो साथमा भएँ र तेरो बाटोदेखि तेरो शत्रुहरूलाई नष्ट पारेँ, अब म तँलाई पृथ्वीका महान व्यक्तिहरू झैँ प्रसिद्ध तुल्याउने छु। यो वचनले चाहिँ मलाई धेरै छुन्छ है। अब हो नि त, अब रोग भनेको नै शत्रु हो नि त अनि होइन। त्यो मान्छेहरूले तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर आएको त शत्रु त होइन। मान्छेको रोग यो सबैभन्दा ठुलो शत्रु चाहिँ के रहेछ त भन्दाखेरि रोग रहेछ। अनि यसरी परमेश्वरले चाहिँ मलाई नयाँ जीवन, अब उहाँमा विश्वास गरेपछि नै नयाँ जीवन त मैले पाएँ, अनन्त जीवन पाएँ, तर पनि मलाई यसरी म मृत्युको घडीबाट पनि यसरी मलाई बचाउनु भएर एउटा नयाँ जीवन होइन, अनन्तताको नयाँ जीवन त अब मैले विश्वास गर्ने बित्तिकै पाएँ, तर मेरो यो घटना दुर्घटना त धेरै भयो नि त, यो अवस्थाबाट पनि मलाई एकदमै नयाँ जीवन दिनुभएको छ है।
अनन्त जीवन एकदम
मलाई मृत्युको मुखबाट नै निकाल्नु भएको छ कि एउटा भजन सङ्ग्रह यहाँ कतिमा छ नि, तँलाई मृत्युमय घाटीमा भए पनि होइन, मृत्युमय घाँटीमा भएर जाँदाखेरि पनि म तँलाई तेरो साथमा हुनेछु भनेर चाहिँ त्यो वचनले चाहिँ मलाई एकदमै छुन्छ के।
प्रभुले एक ठाउँमा भन्नुभएको छ, तिमीहरूले चाहिँ यो अचम्म अचम्मको कामहरू देखेर, आश्चर्य कर्महरू देखेर रमाउने होइन, निको भएको छौ भनेर रमाउने होइन, तर मेरो नाम चाहिँ जीवनको पुस्तकमा नाम लेखेको छ भनेर चाहिँ रमाऊ भनेर भन्नु है।
होइन, हजुर, होइन, हजुर हजुर हजुर, हो, त्यो ठुलो कुरा हो।
त्यो पनि ठुलो कुरा
अनि अहिले चाहिँ मलाई समस्या आउँदाखेरि म आत्तिँदैन है, जस्तो सुकै परिस्थिति आओस्, म चाहिँ यसरी लिन्छु कि परमेश्वरले मलाई निर्माण गर्दै हुनुहुन्छ।
हो। हो
समस्या आउनु भनेको चाहिँ निर्माण हुनु हो र परमेश्वरले मलाई चाहिँ एउटा समस्याबाट भएर चाहिँ निर्माण गर्दै हुनुहुन्छ र उहाँको इच्छा र योजना अनुसारको भाँडो बनाएर चाहिँ अनि मलाई चलाउनुहुन्छ र उहाँले राख्नुभएको योजना चाहिँ पुरा गर्नुहुन्छ भनेर चाहिँ आफ्नो योजना पुरा गर्नको लागि परमेश्वरले चाहिँ मलाई दुःख कष्ट को बाटो भएर लानुहुन्छ भन्ने कुरा चाहिँ मलाई एकदमै विश्वास छ क्या।
हो
किनभने मलाई अनि त्यसपछि अब समस्या नआए त हामीले कसरी सिक्ने त होइन? मलाई परमेश्वरले निर्माण गर्नको लागि चाहिँ यो बाटो भएर त म जाँदैछु भन्छ, म धन्यवादी हुन्छु। अनि अब कसैलाई चाहिँ गुरुबाले छैमाले गस्पेल चर्चमा सेमिनार हुँदाखेरि म पनि गएको थिएँ। अनि साँझको उमा चाहिँ वचन दिनुभएको थियो। अनि त्यहाँ चाहिँ अनि यसरी हाम्रो गवाही बाँड्ने जुन समय दिनुभएको थियो है, अनि मैले पनि यही गवाही बाँडेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने कसैलाई चाहिँ गरिबी भएर खानै नसक्ने, लाउनै नसक्ने अवस्था भएर चाहिँ कसैलाई चाहिँ त्यो गवाही बनाएर चाहिँ परमेश्वरले लानुहुन्छ अरे क्या। अनि कसैलाई चाहिँ अब यस्तो ठुल्ठुलो रोगहरू दिएर लानुहुन्छ। त्यो गरिबीबाट नलाने नजानेहरूलाई चाहिँ अनि यस्तो ठुल्ठुलो रोगहरूबाट चाहिँ परमेश्वरले आफ्नो गवाही बनाएर लानुहुन्छ। र गवाही बनाउनको लागि पनि सबैलाई गवाही बनाउँदैन नि होइन। नभए यो सारा संसारको जति पनि अब विश्वासीहरू जसले परमेश्वरलाई विश्वास गर्नुभएको छ नि, सबैलाई गवाही बनाउनु पर्ने नि होइन। किन बनाउनु भएको छैन? गवाही भनेको परमेश्वरले चुनेको व्यक्ति गवाही बनाउँछु भनेर चुनेको व्यक्तिलाई मात्रै गवाही बनाउनुहुन्छ भन्नुभएको कुराले चाहिँ मलाई एकदमै मेरो हृदय छुयो क्या।
बनाउनुहुन्छ। हो, त्यसो
अनि त्यहाँदेखि साँच्चै नै प्रभु हजारौँको बिचमा चाहिँ म एकजनालाई चुन्नुभयो, त्यो पनि गवाही बनाएर तपाईँ कति महान हुनुहुन्छ भन्ने लाग्छ है।
गवाही बनाउनको लागि
अनि मेरो गवाही सुन्नेहरू त सबै अब अविश्वासीहरू कति मान्छेले अनि सुन्छ, साँच्चै नै रहेछ तपाईँ त यसरी बाँच्नु भएको रहेछ भनेर अनि सुन्छ अनि भन्छ है। अनि उनीहरूले भने तापनि अब विश्वास त अब गर्दैन। अनि तर पनि अब कति मैले मेरो गवाही सुन्नेहरूले अनि उनीहरूका आफन्तहरूलाई बनाउँदा यो गवाही बाँड्दाखेरि हाम्रो यो चर्चमा एकजना दिदी हुनुहुन्छ, यस्तो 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 अवस्थाबाट चाहिँ यसरी आउनुभएको अरे भन्दाखेरि कस्तो रहेछ त त्यो दिदीलाई म पनि हेर्नु पाए हुन्थ्यो, अनि म उहाँलाई हेरेर चाहिँ म विश्वास गर्थेँ भनेर भन्नेहरू पनि छन् के छन् चाहिँ। अनि यो गवाही भनेको चाहिँ एउटा दबाईको रूपमा चाहिँ परमेश्वरले बनाउनु भएको कारणले गर्दाखेरि अनि मेरो बाबा आमाको सन्तान धेरै, अनि त्यो सन्तानहरूको पनि धेरै गर्दा 200-300 नै अब सबै जोड्दाखेरि त हुनुहुन्छ होला, तर उहाँहरू बिचमा चाहिँ म एकजना मात्रै हो कि विश्वासी चाहिँ। अनि उहाँहरूको बिचमा चाहिँ मलाई गवाही बनाउनु भएको हो नि त नि होइन। अनि यसरी मेरो परिवारको बिचमा पनि उहाँले गवाही बनाउनु भएको छ र सारा संसारमा चाहिँ हजारौँ लाखौँको बिचमा पनि अब यसरी गवाही बनाउनु भएको छ। अनि मेरो यो गवाहीद्वारा चाहिँ सबैलाई दबाई होस् भनेर चाहिँ म भन्न चाहन्छु है। अनि अहिले यसरी मेरो छोराछोरी पनि प्रभुमा हुर्किँदै हुनुहुन्छ। अनि मेरो यही गवाहीले गर्दाखेरि नै अब के अरे मेरो म यदि त्यो अवस्थामा पुगेर चाहिँ मैले विश्वास नगरेको भए उहाँहरूको पनि त अब त्यसरी विश्वास गर्ने अवस्था आउँदैन थियो होइन।
नगरेको
अनि उहाँहरूको पनि एउटा एउटा अब गवाही त दिनुभएको हो, तर पनि अब मेन गरेर चाहिँ अब त्यो चिलाउने रुने अब खाना नखाने भन्ने कुरा त अब त्यो गवाही भन्नु मिल्दैन नि त होइन, त्यो सामान्य जसको पनि हुन्छ। अनि यसरी चाहिँ मैले मेरो परिवारलाई चाहिँ यसरी आत्मामा त्यो अवस्थाबाट चाहिँ गुज्रेर आएर चाहिँ मैले सबैलाई आत्मामा बचाएको छु। अब मेरो हस्बेन्डले पनि अब त्यही कारणबाट नै अब विश्वास त गर्नुभएको हो, तर पनि अहिले अलिकति अब विश्वासमा कमजोर हुनुहुन्छ है। अनि यो मेरो गवाही चाहिँ सबैको लागि दबाई होस् भनेर चाहिँ म भन्न चाहन्छु।
अनि यसरी यो पदहरूले चाहिँ अनि मैले मण्डलीमा गइसकेपछि अनि मलाई एकदमै के इन्ट्रेस्ट हुने भने सेवा सङ्गति अनि त्यो ट्रेनिङहरू चाहिँ म एकदमै लिनु मन लाग्ने क्या। अनि लिनु मन लाग्ने अनि मण्डलीले मलाई अवसर दिनु पनि भएको छ। अनि मैले यो 2 महिने जिबिटी ट्रेनिङ पनि लिएको छु। अनि अब यस्तो जस्तै हप्ता दिने, अब 2-3 दिने त्यस्तो अब ट्रेनिङ सेमिनारतिर पनि मैले धेरै भाग लिएको छु है। अनि मलाई अहिले चाहिँ कस्तो लाग्छ भने एउटा गीत छ नि, अब त्यो गीत चाहिँ त्यो ट्रेनिङ गरिसकेपछि अन्तिममा गाउन लाउँदो रहेछ क्या, त्यो जहाँ जहाँ मलाई लानुहुन्छ है, जहाँ मलाई लानुहुन्छ त्यही जान हाजिर छु म भन्ने क्या। अनि त्यो वचनले चाहिँ मलाई एकदमै छुएको छ क्या। अनि अहिले चाहिँ म परमेश्वरको कामको लागि पृथ्वीको वल्लो छेउ नै किन नहोस्, पल्लो छेउ नै किन नहोस् है, म गर्नको लागि म हाजिर छु। अनि अब चाहिँ मलाई केहीले पनि त्यसरी रोक्छ जस्तो लाग्दैन है। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको इच्छा र योजना मेरो जीवनमा जे राख्नु भएको छ त्यो चाहिँ पुरा भएको होस् भनेर चाहिँ म भन्न चाहन्छु।
दिदीलाई धेरै धेरै धन्यवाद यो एकदमै अमूल्य समय दिनुभएको लागि है त।
हजुर, हजुरलाई पनि एकदमै धन्यवाद, किनभने मेरो गवाहीको निम्ति अनि यसरी लिनको लागि आउनुभयो। तपाईँ पनि काम व्यस्तता को बावजुद पनि है। अनि मैले आज तपाईँ मार्फत मेरो गवाही अब संसारमा अब एउटा प्रचार गर्नको लागि तपाईँले चाहिँ मलाई यसरी आउनुभयो र अनि मेरो गवाही चाहिँ अब तपाईँले संसारमा पुर्याउनुहुन्छ भन्ने आशा छ है। अनि आउनुभएको लागि म तपाईँलाई धन्यवाद।
धन्यवाद।